सारी।
ऊ परबाट मलाई खोजिरहन्छ। बरन्डामा उभिरहेको बेला कहिलेकाहीँ उसको र मेरो नजरहरू आम्ने सामने भएर ठोक्किन्छन्। शरीरका अङ्गहरूलाई चिसो बतासले छोएर गए झैँ लाग्छ। ऊ के महसुस गर्छ खै। कहिलेकाहीँ उसले नदेख्ने गरी म पनि उसलाई हेरिरहन्छु। बेलुका पख चुरोट खान ऊ कौसीमा निस्किन्छ। चुरोट सल्काउँछ र मेरो छतमा सुकाएका कपडातिर पुलुक पुलुक हेर्छ। ऊ झिसमिस अँध्यारोमा केही खोजिरहे जस्तो तर नभेटिरहे जस्तो अनुहार बनाउँछ। म त्यति नै खेर छतमाथि जान्छु, हावा खाइरहे जस्तो नक्कल गर्छु र उसलाई लुकी लुकी हेर्ने पूर्ण स्वतन्त्रता दिन्छु। ऊ र म एउटै कलेजमा पढ्छौँ, एउटै क्लासमा। हामी दुईको राम्रोसँग बोलचाल नभए पनि राम्रोसँग चिनजान छ। कलेजमा ऊ लास्ट बेन्चर र म सेकेन्ड बेन्चर हुँ। कलेजमा कहिलेकाहीँ साथीहरू उसको र मेरो नाम जोडेर हाँसी मजाक गर्छन्। ऊ पछाडि बेन्चमा बसेर मेरो लागि गीत गुनगुनाउँछ, फ्लर्ट गर्छ। साथीहरूसँग मेरो नाम पटक पटक उच्चारण गरेर लगाउँछ। आफ्नो कुराले मेरो ध्यान आफूतिर खिच्न खोज्छ। मलाई नजिक हुन असीमित चाहना जाग्दा जाग्दै पनि नजिक हुन अप्ठ्यारो लाग्छ। बोलाउन खोज्दा मुटु ढकढक हुन्छ। उसले बोलाउँदा लाज लाग्छ, तर पनि ऊ मलाई एकनासले हेर्न खोज्छ, नजिकिन खोज्छ, मेरो सामिप्यताको महसुस गर्न खोज्छ, मलाई मायाले सुमसुमाउन चाहे जसरी हेरिरहन्छ। त्यसैले पनि ऊ मलाई खास लाग्छ, विशेष लाग्छ।
मारे नजरिया सांवरिया।
मेरा साथीहरू भन्छन्, तैँले उसलाई आफ्नो मनको कुरा भन्नुपर्छ। समयले आजसम्म कसैलाई पनि पर्खिएको छैन। आज मनको कुरा भनिनस् भने उसलाई गुमाउन पनि सक्छेस्। म उसलाई आफ्नो मनको कुरा भन्ने पटक पटक प्रयास गर्छु, तर उसको नजिक जाने बित्तिकै म पानीमा निथ्रुक्क रुजेको बिरालो जस्तो हुन्छु। बोल्न खोज्छु, वाक्य निस्किँदैन। के उसले मलाई साँच्चीकै माया गर्छ? म भित्रको प्रश्नले मलाई मानसिक रूपमा कमजोर बनाइदिन्छ। सायद म पहिलो प्रेमको आभासमा छु।
मारे नजरिया सांवरिया रे, मोहे मारे नजरिया सांवरिया।
म चाहना अभिव्यक्तिमा कमजोर छु। सायद उसले मेरो कमजोरी बुझेको छ। म उसलाई आफूभन्दा बढी माया गर्छु। उसले सायद मेरो मनभित्र लुकेको भाव पनि बुझेको छ। ऊ आफैले पनि मलाई पटक पटक मनको कुरा सुनाउने चाहना राखेको छ, तर ऊ पनि सायद चाहना अभिव्यक्तिमा म जस्तै कमजोर छ। प्रेमले सबैलाई एकनासको बिमार पार्दो रहेछ। अलिअलि बुझ्न थालेको छु। म उसलाई मनको कुरा भन्न सकिरहेको छैन। म डरपोक हुला तर अबुझ छैन। मलाई थाहा छ, एक एक दिनहरू बित्दै जाँदा कलेज सकिनेछ। साथीहरू भविष्य खोज्दै तितर बितर लाग्नेछन्। आफ्नो सपनाको खोजीमा सबै आफै आफै सङ्घर्षमा जुट्नेछन्। आजकै जस्तो दिनहुँ भेटघाट असम्भव हुनेछ, तर म चाहन्छु उसको र मेरो जीवनको एउटै बाटो होस्। जीवनका हरेक पलमा हामी सँगसँगै हुन पाइयोस्। आज उसले च्याइरहने झ्यालमा भोलि म उसको अँगालोमा बाँधिएर बस्न पाऊँ। मलाई चिच्चाएर भन्न मन छ, म तिमीलाई माया गर्छु, प्रेम गर्छु, मेरो राजकुमार, तिमी मेरो लागि प्रिय छौ। मलाई उसको अँगालोमा बेरिएर भन्न मन छ, भनिरहन मन छ।
जावो जी।